हेलो गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु र नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरू सबैजनालाई स्वागत छ है त एकमुष्टमा। अनि आज चाहिँ म भिडियो पानी परिरहेछ, टेम्पोभित्रबाटै मैले सुरु गरिसकेको छु र आजको भिडियोमा म तपाईँहरूलाई के कस्तो भिडियो आउनेछ हेर्दै गर्नुहोला र सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर सपोर्ट गरिदिनु होला है त। जे जस्तो आउँछ भिडियोमै आउँछ, हेर्नुहोला, इन्जोय गर्नुहोला है त। अनि जाडोमा रागाको मासुसँग तुम्बा खाने विचार भयो क्या हो?
हामी त खाँदैनौँ।
साँच्ची कि? अनि अनुहार त राई लिम्बूकै छ त हौ, अनुहार त राई लिम्बू नै छ त नि।
जाउँ ल त।
जाउँ। आज चाहिँ पाहुना लाग्नु पर्ने पर्ला जस्तो लाग्यो।
नजिकै हो, लाग्दा भइहाल्छ।
हजुर।
ए नजिकै हो, लाग्दा भइहाल्छ।
त्यही त।
खै यो बाटो चाहिँ कहिले बन्छ हौ दाइ?
खोइ कहिले बन्छ हौ?
मलाई त यो बाटो हिँड्नै मन पर्नु छोड्यो आजभोलि, तलको बाटो बनेदेखि त।
तलको बाटो फेरि राम्रो छ नि त।
यस्तो खाल्टा खुल्टीमा हेर्नु।
आज पाहुना टन्नै छन् क्या?
क्याम्पमा खाना लानुपर्ने छ क्या।
ए को बिरामी?
हाम्रो भदैनी।
ए त्यसो भए त आज तोम्बा र रागाको मासु खान झर्छु म।
ल आउनु।
छ तोम्बा?
अब यो लिम्बूको घरमा हुँदैन चम्चा?
साँच्चै कि?
साँच्चै।
म त फेरि बोलेपछि पुऱ्याउँछु है।
ल ल आउनु।
कान्छालाई लिम्बू भाषा सिकाउनु नि अनि। लिम्बू भाषा आउँदैन रहेछ।
यो लिम्बू होइन नि। हो।
जाउँ भन्दा के हुन्छ अरे लिम्बू भाषामा?
के भन्दा?
जाउँ भन्दा
के हुन्छ त भन्दा? तपाईँहरूको अर्कै हुन्छ होला, हाम्रो अर्कै हुन्छ। हाम्रो जाउँ भन्दा
के भन्नुहुन्छ तपाईँहरूले?
हामी त लु जाउँ, हामी जाउँ भन्छ होइन, हामीले तिगी भन्छ।
पिगी?
तिगी तिगी।
पिगी?
कोहीले चाहिँ त्यो उता कता कताको हाम्रो भाषा मिल्दैन नि त। कसैले पिगी भन्दो रहेछ, हामी तिगी भन्छ।
पिगी पेगी हौ भन्छ।
पेगी हौ भन्छ, हामी तिगी भन्छ।
यो
तिगी हौ, तिगी तिगी भन्छ।
पिगी त यो मलेसिया भाषाको पनि रहेछ नि त। पिगी नै भन्छ।
जाउँ भन्दा?
पिगी हौ भन्छ, पिगी भन्छ जाउँ भन्दा। सबै यो भाषाहरू चोरेर लगेछ मलेसियाले। धेरैजसो नेपाली भाषाहरू लाग्छ त्यहाँ। राजालाई राजै भन्छ, रानीलाई रानी नै भन्छ।
त्यता।
यो जुम भन्छ उनीहरूले पनि, जाउँ भन्दा, जाउँ भन्दा जुम भन्छ। अनि पिगी भनेको चाहिँ जा भन्छ क्या उनीहरूले।
पिगी भनेको चाहिँ जा भनेको। दाइ त राई होइन?
राई।
अनि कसरी लिम्बू भाषा आयो तपाईँलाई?
अनि मेरो बुढी लिम्बुनी हो नि त,
ए
उनीहरू बोल्छन् नि त नि। नानीले नि छ्यामा बोजू आमाहरू बोलेको सुनेर सिकेको भन्छ। त्यसै मैले नि जबेको।
बुढी, तपाईँको बुढी के लिम्बू हो? माथि तेह्रथुमतिरकै होला होइन?
तपाईँ पाँच थरे।
हामी त केबुवाङ।
केम्बुहाङ ऊ चाहिँ जबेको पाँच थरे। यो लिम्बूहरू पनि धेरै खालको पो हुँदो रहेछ हौ।
अब यो लिम्बूको थर कति धेरै हुन्छ, हामीले नै नसुनेको नसुनेको थरहरू भन्छ कसैले। यता अब धनकुटा बुढी मोरङतिरको थरहरू हामीले प्रायः सुनेको हुँदैन होइन? अनि तेह्रथुम माथि माथि आश्रयतिरकै हामीले नसुनेको नसुनेको थरहरू हुँदो रहेछ। अब हामी यता तल तेह्रथुमतिरकै अनि यता बसन्तपुर छेउछाउकोहरूको अर्कै हुन्छ क्या। अब माबुहाङ थिबुहाङ तिलिङहरू मात्रै हुन्छ।
माबुहाङहरू
मागुवाङ बसन्तपुर मुनि मागुवाङहरू हुन्छ। हामीलाई
ल
तपाईँहरूको चाहिँ कहिले काहीँ मात्रै हो यहाँ पालो?
होइन, एक दिन बिराएर यता र
त्यतैदेखि ओर्लिँदैन नि, गाडीले हान्छ नि फेरि छाता दुइटै बोतल
ल
फेरि अड्काएँ हो उसले त।
ल पेगी ल।